यो मानव बेचबिखन भन्ने अत्यन्तै गम्भीर विषयमा हामी छलफल गरिरहेका छौँ। मलाई लाग्छ मान्छेले जब नैतिकता र मानवता गुमाउँछ त्यसपछि उसले आफ्नो इमान पनि बेच्छ, इज्जत पनि बेच्छ, देश पनि बेच्छ, सबथोक बेच्छ। त्यसो भएको कारणले गर्दाखेरि कसरी हामी नैतिकवान बन्ने भन्नेतर्फ सरकारले प्रोएक्टिभली, अहिलेको अहिले त नहोला, आज सुरु गऱ्यो भने आजको 50 वर्ष पछाडि त्यसको फल पक्कै पनि लाग्छ। चेतनाको खेती अलि ढिलै पाक्छ, त्यसतर्फ सोच्नुपर्छ जस्तो लाग्छ। किनभने अपराध मान्छेले विभिन्न कारणले गरिरहेको हुन्छ। आवश्यकता ठुलो कि कानुन भन्ने पनि छ। कति मान्छे भात खानु नपाएर नै तपाईँको छैन त्यो भातको जोहो गर्नका लागि जानी बुझी जोखिम मोलेर गइराखेको हुन्छ। अर्को तपाईँको चाहिँ चण्डाल मान्छेले चाहिँ फाइदा लिइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि रोजगारी, उत्पादन जस्ता विषयहरूमा पनि चाहिँ हामीले प्रोएक्टिभली हेर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु म चाहिँ। अब यो रोजगारीको सिलसिलामा थुप्रै देशतिर चाहिँ नि अब हामी जानुपर्ने बाध्यता छ। अभिलेख, रेकर्ड किपिङ भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा जस्तो मलाई लाग्छ। भारत र नेपाल बीचको खुला सीमा, म सुझाव दिन चाहन्छु भिजा सिस्टम बनाऊ, सिल गरौँ, ताकि थाहा होस् न कति नेपाली, कति हजार नेपाली भारत गएर बसिरहेछन्, कति हजार कति लाख भारतीय नेपालमा आएर बसिरहेछन्। विभिन्न खालका चाहिँ तपाईँको अपराधिक गतिविधिहरू पनि भइराखेको छ। यो मानव बेचबिखनको कुरा मात्रै छैन। ठुल्ठुला आन्दोलनहरू हुन्छन्, ती आन्दोलनमा सबै नेपालीहरू नै तपाईँको चाहिँ के अरे आन्दोलनमा उत्रेका हुन्छन् या विदेशबाट पनि आएका हुन्छन् भन्ने कुरा पनि छ। त्यसो भएको कारणले गर्दाखेरि यो समस्यालाई समाधान गर्नका लागि यो दुनियाँमा कहीँ नभएको तपाईँको चाहिँ भारत र नेपालको जुन सिमाना चाहिँ खुल्ला हुनुपर्ने, यसलाई पनि हामीले बन्द गर्नुपर्छ। भिजा सिस्टम लागू गर्नुपर्छ र रेकर्ड राख्नुपर्छ, कतिजना हामी भारत छिर्यौँ है, के को लागि छिर्यौँ र कतिजना भारतीय नेपालमा आएर बसिरहेका छन्, के का लागि बसिरहेका छन्। यसको तपाईँको चाहिँ अभिलेख नराखिकन यो मानव बेचबिखन भन्ने कुरा हुन त यी दुईवटा मुलुकमा मात्रै हुन्छ भन्न खोज्या होइन। त यस्ता खालका तपाईँको चाहिँ मेजर्स हामीले नअप्नाइकन चाहिँ यो मानव बेचबिखन रोकिन्छ जस्तो मलाई लाग्दैन। र यो मानव बेचबिखन रोक्नका लागि सरकारले थुप्रै मिहिन अध्ययन गरेर चाहिँ थुप्रै मेजर्स अपनाउनुपर्छ, न कि अपराधीलाई दण्ड सजाय यति गराउने यति।
माननीय मोहनलाल आचार्य, त्यसपछि माननीय लिमा अधिकारी आचार्य।
सम्मान्य सभामुख महोदय, माननीय महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावको स्वागत गर्दै उक्त प्रस्तावमाथि मेरा केही सैद्धान्तिक अवधारणा राख्ने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, मानव बेचबिखन तथा ओसार पसारको विषय अब चाहिँ व्यक्तिगत विषय वा व्यक्तिले व्यक्तिसँग गर्ने मात्रै विषय रहेन। अब सोसियल मिडियासँग पनि यो जोडिएर आउने विषय भयो, एआई अल्गोरिदम लगायतका विषयहरूसँग पनि जोडिएर आउने विषय भएको हुनाले यसलाई गम्भीर रूपमा र एकीकृत रूपमा इन्टिग्रेटेड हिसाबले संस्थागत संरचनाको विषय पनि र लिगल मेकानिजमहरू तयार गर्ने अथवा त्यसलाई सब्सटेन्सियल व्यवस्थाहरू गर्ने सन्दर्भमा पनि एकीकृत खालको कानुनको आवश्यकता पर्छ र यो त्यतातिर हामी चाहिँ निर्देशित भएर जान आवश्यक म देख्दछु। हामी कोअपरेटिभ फेडरलिजममा छौँ यति बेला, तर भर्टिकल र होरिजेन्टल दुइटै समन्वयको हिसाबले हेर्दा मन्त्रालयगत बिचमा पनि त्यति राम्रो प्रभावकारी चाहिँ समन्वय भएको देखिँदैन। तहगत रूपमा पनि सङ्घ प्रदेश स्थानीय तहबीच जुन खालको समन्वय हुनुपर्ने हो त्यो खालको देखिएको छैन। त्यसले गर्दा त्यसलाई गम्भीर रूपमा हेर्न आवश्यक छ र यो ऐनले त्यसलाई सम्बोधन गर्ने गरी जानपर्छ भन्ने कुरा राख्न चाहन्छु। कमन ल प्रणालीबाट यो विषय खास गरी कन्टिनेन्टल लिगल सिस्टममा हामी गएको देख्छौँ। खास गरी बर्डन अफ प्रुफको कुरा गर्दाखेरि प्रमाणको भार जसले वादीमा हुने र जसले जे कुरा हो भन्छ उसैले सो कुरा प्रमाणित गर्नुपर्ने कुराबाट यो विमुख भएर प्रमाणको भार चाहिँ प्रतिवादीमै हुने खालको व्यवस्था गरिएको छ। तर बालबालिकाको हकमा चाहिँ अलिकति सिरियस भएर प्रमाणको भारको हकमा पनि बालबालिकाको हकमा चाहिँ राज्य नै जिम्मेवार हुने गरी जाने हो कि भन्ने कुरा राख्न चाहन्छु। निकै धेरै छरिएर रहेका कानुनहरू छन्, यो विषयलाई सम्बोधन गर्ने गरी त्यसलाई एकीकृत गरेर इन्टिग्रेटेड रूपमा लिएर जान आवश्यक छ भन्ने लाग्छ। र न्यायमा पहुँचको कुरा, एक्सेस टु जस्टिससँग सम्बन्धित विषयमा चाहिँ इन्टिग्रेटेड लिगल एड चाहिँ ऐनहरू चाहिँ आउँदैछ, विधेयक आउँदैछ, त्यसैमा सम्बोधन हुने गरी लिएर जान सकियो भने चाहिँ यसलाई न्यायमा पहुँच अलि बढी सुनिश्चित गर्न सकिन्छ भन्ने लागेको छ। रेसिप्रोकल लिगल एड एग्रिमेन्ट चाहिँ चाहिन्छ। हाम्रो भारतसँग मात्रै हाम्रो चाहिँ कानुनी सहायता सम्बन्धी सम्झौता छ, अरू मुलुकहरूसँग छैन। त्यसले गर्दा अन्य मुलुकहरूसँग पनि गर्न सकियो भने वैदेशिक रोजगारीमा गएकाहरूलाई पनि हामी सेवा सुविधाहरू दिन सक्थ्यौँ होला भन्ने लागेको छ। खुला सिमाना अर्को अत्यन्तै चुनौतीको विषय भएको छ र चाहिँ यो सर्भिस मेकानिजम पनि इन्टिग्रेटेड हुनुपर्छ भन्ने लाग्छ। सामान्य सभामुख महोदय, अब बन्ने मानव बेचबिखन तथा ओसार पसार विरुद्धको कानुन सारभूत रूपमा पालेर्मो प्रोटोकल तथा मानव अधिकारका मूलभूत सिद्धान्त अनुकूल बन्नुपर्छ। प्रभावकारी संस्थागत संरचना तथा समन्वय र देखिने र सुनिने सेवा प्रवाहसहित मानव तस्करी जस्तो जघन्य अपराधलाई सम्बोधन गर्ने गरी बलियो कानुन यो हतियार बन्न सक्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय लिमा अधिकारी आचार्य, त्यसपछि माननीय माधव बहादुर थापा।
यौन शोषण, वैदेशिक रोजगारीको प्रलोभन, गैरकानुनी आप्रवासन र साइबर माध्यमबाट हुने शोषणसँग जोडिएका विश्वव्यापी चुनौतीसँग यसलाई हेर्न पर्दछ। यसबाट अहिले विशेष गरी महिला र बालबालिकामा बढी जोखिममा छन्। वैदेशिक रोजगारीको नाममा दलालको प्रलोभन, गैरकानुनी बाटोबाट विदेश लैजाने प्रवृत्ति र विदेश पुगेपछि शोषण हुने अवस्था हामीले देखिरहेका छौँ। त्यसैले अबको कानुनले अपराधीलाई कारवाही गर्ने मात्र होइन, जोखिममा रहेका नागरिकलाई अपराधको जालमा पर्नबाट जोगाउने राज्यको दायित्व समेत स्पष्ट गर्नुपर्दछ। त्यसैले विधेयकको सार्वजनिक हित र औचित्यकोमा आफ्नो समर्थन पेश गर्दै म केही विषय विशेष रूपले जोड्न चाहन्छु। पहिलो, मानव बेचबिखन अनुसन्धान ब्युरो र तथा सम्बन्धित इकाइमा पर्याप्त जनशक्ति, बजेट, प्रविधि र अनुसन्धानका आधुनिक साधन सुनिश्चित गर्नुपर्छ। कानुन बलियो बनाएर मात्र हुँदैन, अनुसन्धान गर्ने राज्य संयन्त्र पनि बलियो हुनुपर्दछ। दोस्रो, नेपाल भारतको खुला सीमालाई ध्यानमा राख्दै सूचना आदान प्रदान, संयुक्त अनुसन्धान, उद्धार र पीडितको सुरक्षित फिर्तीका लागि प्रभावकारी द्विपक्षीय संयन्त्र आवश्यक छ। मानव तस्करी सीमाभित्र मात्र सीमित छैन, त्यसैले अनुसन्धान पनि सीमापार सहकार्यमा आधारित हुनुपर्दछ। तेस्रो, पीडित र साक्षीको सुरक्षा, गोपनीयता, कानुनी सहायता, क्षतिपूर्ति तथा पुनर्स्थापना कानुनको केन्द्रमा राख्न पर्दछ। पीडितलाई उद्धार गरेर मात्र राज्यको जिम्मेवारी पूरा हुँदैन, यसलाई सम्मानपूर्वक समाजमा पुनर्स्थापित पनि गर्नुपर्दछ। चौथो, यस्ता मुद्दा वर्षौंसम्म लम्बिने अवस्था अन्त्य गर्न विशेष अदालत वा फास्ट ट्र्याक न्यायिक प्रक्रियाको व्यवस्था गर्न जरुरी छ। पाँचौँ, सामाजिक सञ्जाल र डिजिटल माध्यमबाट हुने नयाँ प्रकारको तस्करी नियन्त्रण गर्न साइबर अनुसन्धान र डिजिटल फरेन्सिक क्षमता बढाउनु पर्दछ। छैठौँ, तिनै तहका सरकारहरू, सङ्घ, प्रदेश र स्थानीय तहका साथै प्रहरी, सरकारी वकिल तथा सम्बन्धित संस्थाबीच जिम्मेवारी स्पष्ट हुने गरी एकीकृत उद्धार, संरक्षण, पुनर्स्थापना र पुनः एकीकरण प्रणाली निर्माण गर्नुपर्दछ। सभामुख महोदय, यो विधेयकलाई हामीले एउटा पुरानो ऐन संशोधन गर्ने अवसरको रूपमा मात्र होइन, नेपाललाई मानव बेचबिखन तथा मानव तस्करी विरुद्ध आज सक्षम, पीडित मैत्री र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल कानुनी प्रणाली निर्माण गर्ने अवसरका रूपमा लिनुपर्दछ। त्यसैले विधेयकको मूल उद्देश्य
माननीय दीपक राज बोहरा, त्यसपछि माननीय ललिता कुमारी।
सम्माननीय सभामुख महोदय, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को संशोधन विधेयकमा केही कुराहरू कमी भएको हो कि, किनकि आजको जुन वैदेशिक रोजगारीमा जुन ठगी हुँदैछ 64 सालमा बनेकोले भ्याउँदैन। हाम्रो डाटा सुरक्षित छैन, मान्छेहरू डाइरेक्ट एप्रोच गर्छ, डाइरेक्ट नम्बरमा फोन गर्छ, तँलाई फलानु देशमा लगिदिन्छु यो भिजिट भिजा मार्फत। यो मानव तस्करीको सबैभन्दा यो भनेको भिजिट भिजा हो। भिजिट भिजा मार्फत नै यो मान्छेलाई एक देशबाट अर्को देश भनौँ न, भारतबाट उडाउने यो गर्ने गरिन्छ। यो रोक्नका लागि हिन्दीमा एउटा भनाइ छ, सजाका डर ही मुजरिमको गुनाह करने से रोकता है। त्यो भनेको चाहिँ जो मान्छेहरू उद्धार भएर आए, जसले लग्यो, आजका दिनमा पनि सोसल मिडियामा विज्ञापनहरू आउँछ, आज फलानु देश फलानु देश भन्दा त्यो विज्ञापनलाई किन समातिँदैन, त्यो विज्ञापनदाताहरूलाई किन खोजिँदैन? वाट्सएपमा ठगी भइसकेको, ब्याङ्क एकाउन्टमा भएको मान्छेहरूलाई त समात्न सकिँदैन। हामीले वैदेशिक रोजगार विभाग त छ, वैदेशिक रोजगार विभागले कति काम गर्यो त, कति त्यहाँ कर्मचारीहरूले मुद्दा हेर्छन्, कति उठाउँछन्, कस्ता मान्छेहरू वैदेशिक रोजगार विभागमा पठाइएका छन्, निवेदन लेखिदिँदैनन्।
भएको निवेदन, यदि निवेदन दिइयो वैदेशिक रोजगार विभागमा दियो भने वैदेशिक रोजगार विभागका केही कर्मचारी, सबैलाई भन्दैन म, तिनै मेन पावर व्यवसायीसँग भेटिन्छन्, कारबाही हुँदैन। कारबाही हुने हो भने मानव तस्करहरू डराउँथे। मानव बेचबिखन ब्युरो छ नेपाल प्रहरीको बबर महलमा, पर्याप्त अधिकार दिएको छैन, रिसोर्सेसहरू दिएको छैन। यदि रिसोर्सेस दिने हो, अधिकार दिने हो भने प्रहरीले पनि धेरै काम गरेको छ, नगरेको होइन, रोक्न सकिन्छ। न्यायाधिकरण, वैदेशिक रोजगारमा पीडित भएकाहरू, ठगिएकाहरू आएर जाने भनेको वैदेशिक न्यायाधिकरण, त्यो भनेको अदालत हो। वर्षौँ वर्षदेखि त्यहाँ मुद्दा थन्किएका छन्, तिनीहरूको टुङ्गो लाउनु पर्यो। पीडितले आज यो देशमा वैदेशिक रोजगारमा ठगिएका मान्छेहरूको सङ्ख्या हेर्ने हो भने लाखौँ छ, ठगिएको रकम हेर्ने हो भने अर्बौँ छ। यहाँ त कसरी गरिदिने, ती मान्छेहरूलाई कहाँ पक्राउ गर्ने? विदेश बसिदियो भने यहीँ छेउको भारत बस्यो भने हामीले ल्याउन सक्दैनौँ। इन्टरपोलमा हाम्रो एप्रोच के हो? इन्टरपोलमा हामीले गर्ने चिज, हामीले भन्ने चिज, हामीले गराउने चिज, एकजना भनौँ न दुबईमा बसेका छन् अहिले मानव तस्करहरू, अर्को देश बसेका छन्, उनीहरूलाई ल्याउने प्रोसिड्युर त हुनु पर्यो। इन्टरपोलमा हामीले हाम्रा मान्छेहरू ठगिएकाहरूलाई, ठग्ने मान्छेहरूलाई कसरी ल्याउने भन्ने चिज त बताउनु पर्यो। ती अपराध गर्ने मान्छेहरूलाई नेपाल ल्याउनका लागि हामीले कति प्रयत्न गऱ्यौँ त? हो, इन्टरपोलले जघन्य अपराधका घटनाहरू, मानव बेचबिखनलाई त्यति धेरै लिँदैन भनौँ न, साधारण ठगीको उसलाई लिँदैन। हो, त्यसका लागि हामीले के गर्नुपर्छ? विदेशी अरू अन्य देशहरूसँग, ती देशहरूमा जानु हुँदैन, कमसेकम भिजिट भिजामा जाँदाखेरि हुँदैन, भिजिट भिजामा जाने भनेको ठगिनु हो भनेर हामीले हाम्रा मानिसहरूलाई भन्नु पर्यो। हामीले जनचेतना फैलाउनु पर्यो। भएको चिजमा भएको कानुनलाई कार्यान्वयन गर्ने हो, वैदेशिक रोजगार विभाग, न्यायाधिकरण जस्ता संस्थाहरूलाई एक्टिभ गर्ने हो भने यो चिज रोक्न सकिन्छ। धन्यवाद।
माननीय ललिता कुमारी, त्यसपछि माननीय विक्रम थापा।
सम्माननीय सभामुख महोदय, प्रणाम। मानव बेचबिखन तथा ओसार पोसार आज विश्वव्यापी रूपमा फैलिएको सङ्गठित र गम्भीर आपराधिक गतिविधिको रूपमा रहेको छ। नेपाल सन् 2020मा मानव बेचबिखन सम्बन्धी पालेर्मो प्रोटोकलको पक्ष राष्ट्र बनेकोले मानव बेचबिखनको रोकथाम, पीडितको संरक्षण, अपराधीमाथि प्रभावकारी कार्यवाही तथा अन्तर्राष्ट्रिय सहकार्य सुनिश्चित गर्नु हाम्रो दायित्व हो। मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083मा मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064लाई समय सापेक्ष संशोधन गर्ने प्रस्ताव सकारात्मक र आवश्यक कदम हो। तर संशोधन केवल कानुनमा केही व्यवस्था परिवर्तन गर्ने विषयमा सीमित हुनु हुँदैन। नेपालको संविधान मानव अधिकारको मूल्य मान्यता तथा अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने दिशामा यो संशोधन केन्द्रित हुनुपर्छ। सभामुख महोदय, आजको सूचना प्रविधिको तीव्र विकाससँगै मानव बेचबिखनको स्वरूप, माध्यम तथा तरिका समेत परिवर्तन भइरहेको छ। सामाजिक सञ्जाल तथा डिजिटल माध्यमको दुरुपयोग गरी रोजगारी, शिक्षा वा अन्य अवसरको प्रलोभन देखाएर मानिसलाई शोषणमा पार्ने प्रवृत्ति बढ्दै गएको छ। कतिपय अवस्थामा पीडित व्यक्तिले आफू मानव बेचबिखनको शिकार भएको कुरा शोषणमा परिसकेपछि मात्रै थाहा पाउने अवस्था पनि देखिन्छ। त्यसैले बदलिँदो प्रवृत्ति र प्रवृत्तिको दुरुपयोगलाई समेत प्रभावकारी रूपमा सम्बोधन गर्न बलियो कानुन बनाउने आवश्यक छ। सभामुख महोदय, मेरो धारणा छ अपराधको प्रभावकारी नियन्त्रणको लागि सम्बन्धित देशका निकायबीच सूचना आदान प्रदान, अन्तर्राष्ट्रिय समन्वय र सहकार्यलाई अझै सुदृढ बनाउन आवश्यक छ। अनुसन्धान प्रक्रिया प्रमाणमुखी र पीडित मैत्री हुनुपर्छ। उनीहरूको पुनर्स्थापना, क्षतिपूर्ति, मनोसामाजिक परामर्श, कानुनी सहायता तथा पारिवारिक र सामाजिक पुनर्मिलन सुनिश्चित गर्न पनि राज्य गम्भीर हुनुपर्छ। सम्माननीय सभामुख महोदय, मानव बेचबिखन व्यक्तिको स्वतन्त्रता, सम्मान र मानव अधिकारमाथि यो गम्भीर आक्रमण हो। नेपालले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्दै मानव बेचबिखन मुक्त, सुरक्षित, न्यायपूर्ण र सम्मानजनक समाज निर्माण गर्ने दिशामा संशोधन विधेयक महत्त्वपूर्ण आधार बन्न सकोस् अपेक्षा व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।
माननीय विक्रम थापा, त्यसपछि माननीय जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, म मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण विधेयक पहिलो संशोधन 2083 प्रति पूर्ण समर्थन व्यक्त गर्दछु र यसले 2064को ऐनलाई संशोधन गर्नेछ र यसमा धेरै राम्रा कुरो आएका छन्। त्यसको लागि म महिला बालविकास माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज मानव बेचबिखनको स्वरूप बदलिएको छ। पहिले अपराधीले सीमाबाट मानिस ओसार्थे, अहिले फेसबुक, टिकटक, इन्स्टाग्राम, डेटिङ एवं कृत्रिम बुद्धिमत्ता डिजिटल माध्यम प्रयोग गरेर मानिसलाई फसाउने, भर्ती गर्ने, बेचबिखन गर्ने कार्य भइरहेको छ। अपराधको माध्यम बदलिएको छ, तर हाम्रो कानुनी संरचना अझै धेरै हदसम्म परम्परागत सोचमा आधारित छ। आज मानव बेचबिखनका दलालको चङ्गुलबाट मोबाइलको स्क्रिन, फेसबुक, टिकटकबाट विदेशमा पुर्याएका ज्वलन्त उदाहरण छन्। सम्माननीय सभामुख महोदय, त्यसैले म केही नीतिगत सुझावहरू राख्न चाहन्छु। डिजिटल माध्यमबाट हुने मानव बेचबिखनलाई स्पष्ट रूपमा कानुनमा परिभाषित गर्दै छुट्टै अपराधको रूपमा समेट्नुपर्छ। डिजिटल प्रमाण, साइबर फरेन्सिक, एआई आधारित अनुसन्धान र इलेक्ट्रोनिक प्रमाणलाई कानुनी मान्यता दिनुपर्छ। क्रिप्टो करेन्सी र डिजिटल भुक्तानी मार्फत हुने आर्थिक कारोबारको निगरानी तथा अपराधबाट आर्जित सम्पत्ति जफ्त गर्ने व्यवस्था अझ बलियो बनाइनुपर्छ। त्यसैगरी सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मको कानुनी जिम्मेवारी स्पष्ट हुनुपर्छ। पीडितको उद्धार, पुनर्स्थापना, गोपनीयता र क्षतिपूर्तिको अधिकार अझ प्रभावी रूपमा सुनिश्चित गरिनुपर्दछ। सम्माननीय सभामुख महोदय, मानव बेचबिखन विरुद्धको लडाइँ नेपालको सीमाभित्र मात्र जीवित छैन, किनकि आज यो अपराध सीमा बाहिर पनि भइरहेको छ। मोबाइलको स्क्रिनबाट सुरु हुन्छ। त्यसैले 21औँ शताब्दीको डिजिटल र अन्तर्देशीय अपराधलाई 20औँ शताब्दीको कानुनले नियन्त्रण गर्न सकिँदैन। यस विधेयकलाई प्रविधि मैत्री, पीडित मैत्री र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउँदै विधेयकमा अन्तर्राष्ट्रिय सन्धि तथा नेपालको संविधान सम्मत अनुकूल हुने गरी सीमापार हुने मानव बेचबिखनको अनुसन्धान तथा अभियोजनका लागि अन्तर्राष्ट्रिय सूचना आदान प्रदान, इन्टरपोल तथा नेपाली नियोग मार्फत तत्काल उद्धार, डिजिटल प्रमाणको कानुनी मान्यता, अपराधी सुपुर्दगी तथा सम्पत्ति रोकका जफत सम्बन्ध स्पष्ट कानुनी व्यवस्था हुनुपर्छ। सम्माननीय सभामुख महोदय, अब वास्तवमै भन्ने हो भने एकीकृत सुरक्षा, एकीकृत संयन्त्र, समन्वय संयन्त्र, यसमा गृह मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अध्यागमन विभाग र चाहिँ विदेशमा रहेको नेपाली चाहिँ हाम्रो जो नियोगहरू छ उनलाई समेत समेटेर हामीले एउटा एकीकृत समन्वय संयन्त्र बनाउन सक्यौँ भने विदेशमा अलपत्र परेका धेरै बेचिएका चाहिँ नागरिकलाई, दिदीबहिनीहरू, धेरै बालबच्चा, धेरै व्यक्तिलाई पनि ल्याउन सक्ने व्यवस्था दरिलो हुनसक्छ। र मोडस अपरेन्डी चेन्ज भएको छ। अपराध गर्ने प्रवृत्ति हिजो के थियो, आज पनि धेरै भयो। हिजो चाहिँ मान्छेले मान्छेलाई चाहिँ लिएर हिँड्थ्यो, तर अहिले त्यो होइन। अहिले टेक्नोलोजीले, एआईले, टिकटकले, फेसबुकले लिएर हिँड्यो। पहिला बोर्डरमा चेकिङ गर्थ्यौँ सिधिन्, तर अब त्यो होइन। यस्तो साइकोलोजी चाहिँ चेन्ज गर्दै आउँछ, मनोविज्ञान।
माननीय जनक सिंह धामी, त्यसपछि माननीय हर्कराज राई।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्री गीता सीता बादीज्यूले सदनमा पेश गर्नुभएको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2083 माथि छलफलमा आफ्ना धारणा राख्न यो सम्मानित सदनको रोस्टरमा उभिएको छु। अक्सर अभाव र अशिक्षाबाट गुज्रिरहेको समाज र देशमा यस्ता मानव बेचबिखन र ओसार पसारका घटनाहरू बढी घटिरहेका हुन्छन्। हाम्रो देश पनि यसबाट अछुतो रहन सकेको छैन। सङ्गठित अपराधका नयाँ तरिका अपनाइने परिवर्तित परिस्थितिमा मानव बेचबिखन तथा ओसार पसार पनि बहुआयामिक प्रवृत्ति आइरहँदा नेपालले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता समेतलाई ध्यानमा राखी 2064 सालमा बनेको ऐनलाई समय सापेक्ष संशोधन गर्ने आवश्यकता अनुरूप यो विधेयक आएको मैले बुझेको छु। बेचबिखनमा परेका व्यक्तिको आत्मसम्मान, स्वतन्त्रता, मौलिक हक संरक्षण, न्यायको पहुँच सुनिश्चित गर्न पीडकलाई सजायको दायरामा ल्याई समाजमा अनुशासन कायम गर्न यो विधेयक ल्याइएको छ।
हाल आएर प्रत्येक घरको एकजना मानिस विदेशमा छन्। यसका लागि कानुनको फराकिलो दायरा पनि अनिवार्य भयो। वैदेशिक रोजगारको फराकिलो दायरासँगै आपराधिक गतिविधि बढ्दै गए। फलस्वरूप ऐन बन्यो र अहिले यो ऐन पनि केही अधुरो भएर महसुस भएर संशोधन गर्ने आवश्यकता भएको छ। र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भएर नै यस्ता अपराधको सिलसिलामा सबैलाई दोभाषी, विज्ञ तथा अनुवादको आवश्यकता भए अनुरूप सरकारले सुविधा उपलब्ध गराउन केही आर्थिक भार थपिए पनि यो विधेयकले ठुलो भूमिका खेल्ने हुँदा समय सापेक्ष आएको यो विधेयकको म समर्थन गर्दछु। केही वर्ष पहिलेसम्म नेपालभित्र पनि मानव बेचबिखन व्यापक रूपमा भए पनि हाल छिटफुट रूपमा मात्र यस्ता घटना सुनिन्छन्। हलिया, कमैया, हरुवा, चरुवा र कमलरी प्रथा अन्त भए पनि श्रम शोषण भने रोकिएको छैन। गरिबी, अशिक्षा, बेरोजगारी, जनचेतनाको कमीका कारण खास गरी वैदेशिक रोजगारका नाममा यस्ता घटनाहरू आजभोलि सर्वत्र देखिन्छन्। धेरैजसो मुद्दामा अदालतसम्म पुगे पनि कतिपय घटनाहरू विभिन्न कारणले कानुनको दायराभित्र आउन सकेका हुँदैनन्। खास गरी रोजगारीको सिलसिलामा देश बाहिर जाने महिला पुरुषहरू यसको शिकार भएको देखिन्छ। पैसा असुल्ने उद्देश्यले बिचौलिया, दलाल, मेन पावरका नाममा राज्य संयन्त्रमा काम गर्ने विभिन्न ओहदामा मानिसहरूको मिलोमतोमा समेत मानव तस्करी र ओसार पसार भएका तमाम उदाहरणहरू अदालतमा परेका मुद्दाहरू हेरे पुग्छ। सम्माननीय सभामुख महोदय, हामीले कानुन निर्माण गरेर मात्र पुग्दैन, प्रभावकारी रूपमा लागू पनि गर्नुपर्छ। हामी सजाय र जरिवानाका कुरा मात्रै बढी गरिरहेका छौँ कि यो विधेयकमा पनि सजाय र जरिवाना बारेमा बढी नै संशोधन देखिएको छ। सजाय जरिवाना तथा कानुन संशोधन गरेर मात्र पुग्ने देखिँदैन। यसका लागि युवाहरूका लागि स्वदेशमै रोजगारीको सिर्जना, राज्य संयन्त्रको इमान्दारिता र विश्वसनीयता, जनचेतनाको व्यापकता, शिक्षा, गरिबी निवारण, आत्मनिर्भर र स्वावलम्बनका कार्यक्रमहरू सरकारले प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्दछ। धन्यवाद।
माननीय हर्कराज राई, त्यसपछि माननीय मोहनलाल आचार्य।
सम्माननीय